अमला रोका पक्राउ परेसँगै फेरि एकपटक 60 किलो सुन तस्करी प्रकरणले चर्चा पाएको छ। रोल्पाको थवाङ गाउँपालिका 2 स्थायी घर भई हाल काठमाडौँको टोखा नगरपालिका 3 सूर्यदर्शन टोल बस्ने 44 वर्षीय रोकालाई प्रहरीले शुक्रबार काठमाडौँको टोखाबाट पक्राउ गर्यो। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेकी उनी सोमबार काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार 2 लाख धरौटी बुझाएर रिहा भए पनि लगत्तै फेरि पक्राउ परिन्। तर त्यहाँबाट पनि हाजिरी जमानामा रिहा भइन्। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश बलराम लम्सालको एकल इजलासले थुन्चेक बहसपछि सोमबार उनलाई 2 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिएको थियो। त्यसपछि प्रहरीले जिल्ला अदालत बाहिरबाट सोमबार पुनः नियन्त्रणमा लिई पुल्चोक स्थित सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाएको थियो। विभागले सोमबार राति नै एकजना आफन्त बोलाएर हाजिरी जमानामा रिहा गर्यो। उनी रिहा भएसँगै उच्च राजनीतिक तथा प्रशासनिक दबावमा रिहा भएको आशंका गरिएको छ। तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सूचना अधिकारी जनार्दन शर्माले अनुसन्धान गोप्य हुने भन्दै रोका रिहा भए नभएको खुलाउन चाहेनन्। जुनसुकै अनुसन्धान गोप्य हुन्छ, रोका रिहा भए नभएको हामीलाई जानकारी भएन, उनी भन्छन्। अनुसन्धान भइरहेकै अवस्थामा सबै कुरा बाहिर ल्याउन पनि हुँदैन। रोका पूर्वपक्षका लागि थुनामा रहेका दावा छिरिङकी श्रीमती हुन्। दावा तिब्बती मूलका बेल्जियन नागरिक हुन्। दावा लामो समयदेखि नेपालमा बसेर आपराधिक कार्यमा लागेका व्यक्ति हुन्, जसको पहुँच नेपालका ठूला ठूला राजनीतिक नेतासम्म छ। विशेष गरी नेकपा माओवादी केन्द्रका नेताहरूसँग उनको उठबस देखिन्छ। उनको सम्पर्क वर्षमान पुनसँगै माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा, पूर्व सभामुख ओन्सरी घरती, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन लगायत उनीहरूका छोरा आफन्त पार्टी कार्यकर्तासँग देखिएको बताइन्छ। नेकपा माओवादी केन्द्रका नेताहरूसँग निकट रहेको भनिएकी रोका लामो समयपछि पक्राउ परेकी थिइन्। 2080 साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट छुटेको ब्रेक सुमा सुन रहेको सूचनापछि राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सुरुमा यसको अनुसन्धान विभागले नै गरेको भए पनि पछि सीआईबीले अनुसन्धान प्रक्रिया अघि बढाएर मुद्दा दायर गरेको थियो। सीआईबीले अनुसन्धान सुरु गर्नु अगावै राजस्व अनुसन्धान विभागले 2080 साउन 14 गते दावा छिरिङलाई पक्राउ गरेको थियो, तर रोका भने फरार थिइन्। सुनकाण्ड भएको 23 महिनासम्म उनी फरार हुनु र रहस्यमय ढंगले पक्राउ परी अनुसन्धान बिनै छोडिनुले विभिन्न शङ्का उपशङ्का उब्जिएको छ। तर पछिल्लो समय पनि 60 किलो सुन तस्करी प्रकरणमा जोडिएकाको खोजी कार्य निरन्तर चलिरहेको बताउँछन् सीआईबी प्रहरी प्रवक्ता युवराज खड्का।
हाम्रो जस्तै बुझाइसकेको केसको कतिपय सिधै अदालत जान्छन् होइन,
हजुर।
त्यो अदालतले हामीलाई अपडेट गराउँदैन होइन।
हजुर।
जस्तै हामी तत्काल कतिजना पक्राउ गरेर बुझाएको छ त्यो चाहिँ हेर्न सकिन्छ मिसिल पल्टायो भने। अरू चाहिँ त अब अदालतले म्यादहरू जारी गर्छ, सिधै उता जान्छन् कोही, त्यो चाहिँ नगएको मध्येको हामी समात्यौँ, कतिपय जा होला, त्यो चाहिँ सबै अपडेट लिनुपर्ने हुन्छ। हामी कहाँ त्यो उनीहरूको चाहिँ त्यो म्यादी उहरू पठाएको हुन्छ कि अदालतले पत्र पठाएको हुन्छ।
हजुर।
हालसम्मको अनुसन्धानले ठूला माछा उम्किरहेका छन् भने साना माछामाथि मात्रै अनुसन्धान भएको देखिन्छ। देशै तरङ्गित बनाएको उक्त सुन तस्करी प्रकरण अहिले सेलाउँदै गएको छ। कतै ठूला नेता नै अनुसन्धानमा तानिने हुन् कि भन्ने डरले सेलाएको त होइन भन्ने धेरैको प्रश्न छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।